पूर्वप्रधानमन्त्री शेरबहादुर देउवा तथा पूर्व परराष्ट्र मन्त्री डाक्टर आर्जु देउवालाई सरकारले पक्राउ पूर्जी जारी गरेको छ। अब तपाईहरुको भूमिका के रहन्छ?
कसैलाई पनि पक्राउ पूर्जी जारी गर्नुभन्दा पहिले वैधानिक निकायबाट अथवा न्यायिक निकायबाट अनुमति लिनुपर्दछ र त्यो अनुमति माग्न जाँदा कानुनी प्रक्रिया पुर्याउनुपर्छ। उनीमाथि लागेको अभियोग के हो, पक्राउ गर्नुपर्ने औचित्य किन, कारण के हो जस्ता विषयहरू प्रश्न नभइकन जारी गरिएका पक्राउ पूर्जीहरू गैर कानुनी हुन्छ। अदालतले पटक पटक त्यसलाई प्रमाणित गरिराखेको छ। जहाँसम्म पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीलाई पक्राउ पूर्जी जारी भयो भन्ने सामाजिक सञ्जालमा भेटिएको छ, देखिएको छ, त्यसको यथेष्ट आधारहरू अहिलेसम्म भेटिएको छैन। बजारमा हल्ला छ, सामाजिक सञ्जालभरि नै सबैतिर छ्यापछ्याप्ती आएको छ। त्यसबारेमा यथेष्ट प्रमाणहरू नपाइएको हुनाले विश्वासनीय आधार नहुन्जेलसम्म पार्टीले र व्यक्तिले बोल्ने कुरा भएन। तर सम्बन्धित व्यक्ति आफैले यो हल्ला हो र मेरा बारेमा चलाइएको भ्रम हो, यसमा भ्रममा नपर्नका लागि अनुरोध गर्दछु र सबै कानुनी प्रक्रिया बमोजिम भएका कुराहरूलाई मैले सहयोग गर्छु भनिसक्नु भएको हुनाले हामी विधिको शासन मान्ने व्यक्ति, पार्टी र पद्धति भएको हुनाले हामी स्वाभाविक हिसाबले विधि सम्मत वैधानिक निकायले गर्ने कुनै पनि कानुनी प्रक्रिया र अनुसन्धानमा हामी सहयोग पुर्याउँछौँ। तर कति कुनै पनि व्यक्तिलाई प्रतिशोधको भावनाले कारवाही गर्न खोज्ने वा कारवाही गर्ने आधार नभए पनि स्टन्ट प्रस्तुत गरेर नागरिकहरूलाई अलमलमा राख्ने वा भ्रम सिर्जना गर्ने काम गर्नु उपयुक्त होइन।
जस्तो अब मिनबहादुरजी, अब कतिपयहरूले त यस्तो पनि भनिरहेछन् कि अब यो कुरा सुनिसके पछाडि अब देउवा दाम्पति नै नेपाल फर्किँदैनन् भन्ने पनि आकलन गरिरहेछन्, त्यो पनि भनिरहेछन्, के भन्नुहुन्छ?
होइन, अहिले त त्यस्तो छ नि, अहिले त बजारमा न कानुनले काम गरेको छ, न विधिले काम गरेको छ, न पद्धतिले काम गरेको छ। अहिले त सब व्यक्तिहरू आफ्नो हल्लाका भरमा, स्टन्टका भरमा र व्यक्तिगत लोकप्रियताका आधारमा सबै कदमहरू अगाडि चलिराखेको हुनाले के हुन्छ भनेर त भन्न सकिने अवस्था छैन। कानुनी राज्यमा मात्रै हो, अब कुनै घटना घट्यो भने अब फल्नालाई यस्तो हुन्छ, फल्नालाई यस्तो हुन्छ, यस्तो हुन सक्छ भनेर अनुमान गर्ने हो। अहिले कानुनका धारा दफा केहीले पनि काम गरेको छैन, हल्लाले काम गरेको छ, व्यक्तिको आफ्नो सनकले काम गरेको छ। त्यस्तो भएको हुनाले त्यो कुरा जेल मेल, भौतिक आक्रमण, राजनैतिक आक्रमण सबै खपेर बेहोरेर देश र जनताका लागि निरन्तर लडेको व्यक्ति भएको हुनाले उहाँबाट त्यो कुनै पनि कुराबाट पन्सिने वा कुनै पनि घटनाबाट भाग्ने काम उहाँ कदापि गर्नुहुन्न। भाद्र 24 गते आफूमाथि त्यत्रो ठुलो आक्रमण हुँदैछ, गाली लाग्दो आक्रमण हुँदैछ भन्दा पनि के हुन सक्छ र भनेर घरमै ढुक्कले बस्ने व्यक्ति हुनुहुन्छ। त्यसैले उहाँ चाहिँ विधि प्रक्रियाबाट वा कुनै पनि घटनाबाट भाग्नुहुन्छ अथवा त्यसमा चाहिँ हामी उहाँ निष्क्रिय रहनुहुन्छ भन्ने लाग्दैन।
जस्तो अब यो कुरा सुनिसके पछाडि अब कतिपयहरूले इन्टरपोलबाट पनि पक्राउ त जारी के अरे पक्राउ गर्न सकिन्छ भन्ने खालको छ, अथवा चाहिँ त्यस्तो स्थिति आउला कि नआउला, अनि तपाईहरुसँगको सम्पर्कमा उहाँले के भन्नुभएको छ यो कुरा सुनिसके पछाडि?
होइन, सबभन्दा आश्चर्य कुरा त के हो भने जुन व्यक्तिलाई कुनै मुद्दा मामिला लागेको छैन, जुन व्यक्तिलाई कहिल्यै पनि खोजी गरिएको छैन, खोजी गर्नुपर्ने कारण पनि छैन, त त्यस्तो व्यक्ति भागो भन्नु र त्यसलाई पक्राउ खोजी जारी गरियो र आएका आएनन् भने रेड कर्नर नोटिस जारी गरिन्छ भन्नु नै आफैमा कपोकल्पित, भ्रामक र व्यक्तिको चरित्र हत्या गर्ने प्रपञ्च हो। त्यसो भएको हुनाले उहाँ भाग्नु भएको होइन। उहाँमाथि त्यत्रो भाद्र 24 गते मरणासन्न हुने गरी कहाली लाग्दो आक्रमण भयो। उहाँले त्यसको उपचार नेपालमा गराउनु भयो। पहिलेदेखि नै पनि उहाँको जेनरल स्वास्थ्य परीक्षण सिङ्गापुरमा गरिरहनु भएको थियो। त्यसको फलोअप र थप घटनापछिको स्वास्थ्य स्थितिका बारेमा जानुभएको हो। नेपालमा उहाँको अहिले तत्कालीन कुनै पनि सार्वजनिक भूमिका नभएको हुनाले स्वास्थ्य परीक्षणमा जानुभएको छ। स्वास्थ्य परीक्षण कतिमा हुने भनेर त राजनीतिक विषय होइन। त्यहाँको चाहिँ चिकित्साले, चिकित्सा विधिले, चिकित्सकले के भन्नुहुन्छ त्यही अनुसार उहाँले फलो गर्नुपर्ने, कहाँ बस्ने भन्ने कुरामा जिम्मेवारीले उहाँलाई नेपाल बोलाउँछ, नेपाल आउनुहुन्छ। उहाँलाई आवश्यकता पर्यो आइ पनि रहनु भएको हो, पहिले पनि गएर आउनुभयो, फेरि जानुभएको छ। त्यसैले यस्ता विषयमा, व्यक्तिगत विषयमा कानुनले नखोजेसम्म व्यक्तिको मनगणन्त कुराबाट कसैको चरित्र हत्या गर्नु, अपमान गर्नु ठिक होइन। त्यसैले उहाँ चाहिँ आवश्यकता अनुसार आउनुहुन्छ, फर्कनुहुन्छ भन्ने नै विश्वास छ। हामीसँग भएको कुरामा सामाजिक सञ्जालमा यस्ता कुरा आइसकेपछि यो के भएको हो भनेर खोज्नु भन्नुभयो। हामीले खोज्दा पक्राउ पुर्जी नै जारी भएको कहीँ देखिँदैन, उहाँलाई लागेको अभियोग देखिँदैन, तर पक्राउ पुर्जी जारी भयो भनेको छ, सबले हल्ला गरेको छ। त्यसरी यी यस्ता विषयमा देश त अहिले अब समग्रतामा सबै कुरा हल्लाबाट त चलेको छ। त्यसले यसलाई हामीले भाद्र 23 र 24 गते जे घटना भयो त्यसैको अर्को रूपका रूपमा अहिले बुझ्न सकिन्छ।
मिनबहादुरजी, जस्तो अन्तिममा चाहिँ यो तपाईँहरूको नेपाली काङ्ग्रेस पार्टीभित्र चाहिँ विवाद छ, एकदमै समस्या नै छ भन्ने खालको चाहिँ बाहिर पनि आइरहेको छ, त्यो सबैलाई पनि जानकारी भएको पनि हो। अब यत्रो यो खालको सभापतिज्यूको, पूर्व सभापतिज्यूको यस्तो खालको स्थितिलाई अब तपाईँहरू एक ढिक्का भएर यसको फेस गर्नुहुन्छ कि अझै विवादको अवस्था पनि उही रहन्छ?
होइन, सेभ गर्ने भन्ने कुरामा हामीले मैले अघि पनि भने, हामी मुलुकमा लोकतान्त्रिक पद्धति ल्याउनका लागि ज्यानको आहुति दिएका अग्रजहरूका हामी अनुयायी नेपाली काङ्ग्रेसका सदस्यहरू हौँ। त्यसैले हामी विधि पद्धतिको संरक्षणका लागि हामी जुनसुकै पनि मूल्य चुकाउन तयार हुन्छौँ। दोस्रो कुरा, विधि पद्धतिले कोही व्यक्तिले गरेको कसुरका कारणले त्यो व्यक्ति दण्डित हुँदैछ वा त्यो व्यक्ति कानुनी कटघरामा आउँदैछ भने त्यसलाई हामीले कानुन कार्यान्वयनका लागि सहयोग पुर्याउने हो। तर कोही व्यक्तिमाथि राजनैतिक वा व्यक्तिगत प्रतिशोधका आधारले आक्रमण हुन्छ, उसको चरित्र हत्या हुन्छ, उसलाई अपमान गरिन्छ भने त्यसका विरुद्धमा पनि नेपाली कङ्ग्रेस खडा हुन्छ। यति बेला भन्नाले भाद्र 23 र 24 गते पछि नेपाली कङ्ग्रेसभित्र एक खालको मानसिक मत विभाजन आएको छ, साङ्गठनिक विभाजन पनि देखिएको छ। यसमा जसरी मुलुकको राजनीतिमा नेपालको राष्ट्रिय स्वाधीनता र सार्वभौमिकतालाई सखा पार्नका लागि विभिन्न शक्ति केन्द्रहरू क्रियाशील बनेर नेपाल आज विभिन्न यस्तै घटनाहरूबाट फिलफिलो भएर घाइते भएर बसेको छ। त्यसभित्र नेपालभित्रका मुख्य राजनीतिक दलहरू विशेष गरेर नेपाली कङ्ग्रेस, नेकपा एमाले पनि यस्तै आक्रमणको शिकार भएका छन्। त्यो शिकार भएका मध्येमा पार्टी विभाजन र पार्टीलाई विधिसम्मत रूपले अगाडि लान नदिनका लागि गरिएका हरकतहरूको परिणाम आज काङ्ग्रेस विभिन्न सोचका आधारमा भनौँ अथवा समूहका आधारमा वा सङ्गठनभित्रको पनि विभाजनको शिकार भएका कारणले हामी अहिले तत्काल देखिने गरी कसैको पनि संरक्षण गर्न पनि सकिराखेका छैनौँ, विधि पद्धतिको पनि संरक्षण गर्न सकिराखेका छैनौँ। त्यसो भएको हुनाले त्यस पछाडि राजनैतिक दलहरूलाई बदनाम गराउनु भयो, बदनाम भए भनेपछि मुलुक आक्रमण भइसकेपछि कुनै पनि संवैधानिक निकायले काम गर्न छोडिसकेपछि गैर संवैधानिक ढङ्गबाट मुलुक अगाडि बढ्न थाल्यो। अब गैर संवैधानिक भयो है भनेर पनि बोल्न नसक्ने गरी पार्टीलाई कमजोर बनाइएको थियो। त्यसैको परिणाम आज हामी भोगिराखेका छौँ र केही समय मलाई लाग्छ नेपाली कङ्ग्रेस यस्तै अन्जोलबाट रुमलिएको छ। मलाई के विश्वास छ भने अब कङ्ग्रेसभित्रको पनि एकताको अभियान सुरु हुनेछ। हामी फेरि यो धमिलो पानीमा माछा मार्नेहरूबाट जोगिनका लागि पानी सङ्ग्लिँदै जानेछ, थिग्रिँदै जानेछ। राजनीतिक दलहरू आफ्नो विचार, सङ्गठन र निष्ठाप्रति प्रतिबद्ध हुँदै जानेछन् अनि एक आपसमा सहयोग र चाहिँ आत्मीयताको भावना विकास हुनेछ। त्यसपछि हामी हातेमालो गरेर देशको राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता, नागरिक स्वतन्त्रता, विधिको शासन, सुशासन, पारदर्शिताका लागि सामूहिक लडाइँ गर्छौँ भन्ने विश्वास छ।
पूर्व प्रधानमन्त्रीहरूको लाई तपाईँहरू एक ढिक्का भएर चाहिँ यसको विरुद्धमा लाग्नुहुन्छ कि लाग्नु हुँदैन? अब यसको फेस गर्नुहुन्छ गर्नु
होइन, घटनाको विरुद्धमा हामी लाग्ने भनेको म अघि पनि भने पद्धति, प्रक्रिया, प्रणालीलाई भन्दा बाहिर गएर गरिएका कुनै पनि व्यक्तिगत वा राजनैतिक प्रतिशोधका विरुद्ध हामी सामूहिक रूपले लाग्छौँ, लाग्नुपर्छ। जो लाग्दैन त्यो पनि स्वयं व्यक्तिगत प्रतिशोधमा लाग्यो भन्ने बुझ्नुपर्दछ। अब यो किन काङ्ग्रेस सुन्नु सुन्नु मलाई भन्नु
भनेपछि पूर्व प्रधानमन्त्री ओलीको जस्तो चाहिँ आन्दोलनकै स्वरूप आउन पनि सक्छ?
होइन, आउनुपर्छ, ढिलो चाँडो आउनुपर्छ। कुनै पनि निरङ्कुशताका विरुद्ध तत्काल मानिसले आवाज उठाउँछन्, आवाजलाई नियन्त्रण गरिएला, दमन गरिएला, तर स्वाभाविक हिसाबले यो समय बित्दै जाँदा मानिसहरूले थाहा पाउँदै जान्छन्, कसैले छिटै थाहा पाउँछन्, कसैले छिटै थाहा पाउँछन्। जस्तो कङ्ग्रेसभित्रको विभाजन ल्याउने षड्यन्त्र कहाँबाट भयो भनेर सुरु सुरुमा हामीले भन्दाखेरि त्यो हास्यास्पद हुन्थ्यो र मूर्खता प्रस्तुत हुन्थ्यो। तर तर अहिले मुलुकलाई यो अवस्थामा ल्याउने षड्यन्त्र कहाँबाट भयो, जनजनका मन र मस्तिष्कमा स्पष्ट छ। नेपाली कङ्ग्रेसलाई कमजोर कसरी बनाइयो सबैले छर्लङ्ग थाहा पाएका छन्। जो त्यसबाट एकदम उक्सिएका थिए, हौसिएका थिए, उनीहरूले पनि थाहा पाएर अहिले थच्किएका छन्। त्यसो भएको हुनाले जबसम्म कुनै पनि घटनाको भित्री रहस्य थाहा हुँदैन त्यति बेलासम्म मानिसहरूमा जुझारुपन आउँदैन। तर जब घटनाका सबै रहस्यहरू एकपछि अर्को खुल्दै जान्छन्, ती विषयहरू बाहिर उजागर हुँदै जान्छन् र त्यति बेला सचेत नागरिकहरू सङ्गठित हुन्छन्, हातेमालो गर्छन् र त्यसका विरुद्धमा प्रतिवादमा उभिन्छन्।
हस्
केपी शर्मा ओली, रमेश लेखक लगायतका राष्ट्रिय राजनीतिका महत्त्वपूर्ण व्यक्तिहरूमाथि विभिन्न षड्यन्त्र गरेर जसरी आक्रमणको श्रृङ्खला सुरु भएको छ, त्यसैको शिकार शेरबहादुर देउवा पनि नहोलान् भन्न सकिन्न। त्यसैले यस्ता घटनाहरूमा हामी विगतमा पनि पञ्चायतको निरङ्कुशता र ज्ञानेन्द्रको निरङ्कुशतामा पटक पटक जेल परेरै आएको हुनाले अहिलेको पहिले निरङ्कुशताले आक्रमण गरेको थियो, अहिले अराजकताले आक्रमण गरिराखेको छ। यसमा केही समय लाग्न सक्छ, बुझ्नलाई समय लाग्न सक्छ। त्यो समय आइसकेपछि सबै कुरा खुल्छ, नागरिकहरू एकजुट हुन्छन् र त्यसको प्रतिवादमा सङ्गठित रूपले प्रतिवाद हुन्छ भन्ने विश्वास।
हस्, समय र जानकारीको लागि यहाँलाई धेरै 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 धन्यवाद छ सर।
हस्, धेरै धेरै धन्यवाद।